जानकारीमा पेट दुख्दा वा ग्यास्ट्रिकले सताउँदा के के गर्ने, यस्तो छ घरेलु उपचार विधि। विभिन्न व्यक्तिहरूले पेट सम्बन्धी समस्या भोगिरहेका हुन्छन्। कसैलाई अपच त कसैलाई ग्यास्ट्रिकले सताउने गर्छ। खास गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका बालबालिका, वृद्ध वृद्धा रोगीहरू यसको चपेटामा पर्ने गर्छन्। खानपानमा सतर्क रहँदा रहँदै पनि कहिलेकाहीँ पेट दुख्ने, बान्ता हुने र ग्यास्ट्रिकले सताउने हुन्छ। किन हुन्छ त पेटमा समस्या? पाचन क्षमता कमजोर तथा खाद्य पदार्थ सङ्क्रमित भएमा यस्ता खालका समस्याहरू हुने गर्छन्। आमाशयमा धेरै अम्ल बनेर पेटमा ब्याक्टेरिया फैलिएर कलेजोमा समस्या भएर दूषित पानी वा कोल्ड ड्रिङ्क्सको सेवन, स्ट्रिट फुड अर्थात् फुटपाथमा राखिएका खानेकुराको सेवन, खाना खानासाथ तुरुन्त पानी पिउँदा, काँचो खानेकुरा सेवन गर्दा, पूर्ण रूपले पेट सफा नहुँदा, आन्द्रामा कुनै समस्या हुँदा, पेटमा ग्यास बनेको कारण आदि अवस्थामा पेटमा समस्या हुन सक्छन्। त्यसो भए यसमा के गर्न सकिन्छ त? जब हामीलाई बिसन्चो हुन्छ, औषधि किनेर खान्छौँ। यस्ता औषधिले पीडाबाट केही समय छुटकारा त दिन्छ, तर शारीरिक स्वास्थ्यमा भने असर गरिरहेको हुन्छ। त्यसैले सकेसम्म घरेलु औषधि सेवन गर्नु नै बढी फाइदाजनक हो, जो सहजै उपलब्ध हुन्छ, सस्तो पर्छ र साइड इफेक्ट पनि हुँदैन। अचुक औषधि अदुवा। तपाईँको भान्सामा सजिलै पाइने चिज हो अदुवा। पेट सम्बन्धी कुनै पनि समस्यामा अदुवा निकै उपयोगी हुन्छ। यसले पेटको पीडाबाट चाँडै छुटकारा दिन्छ। कसरी प्रयोग गर्ने त? अदुवामा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ, जसको कारण यसले शरीरमा पाचक रस उत्पादन बढाउँछ। पाचक रस बढेपछि खानेकुरा सजिलै पच्छ, साथै अतिरिक्त ग्यास शरीरबाट बाहिर निस्कन्छ। यसका साथै अदुवालाई ससाना टुक्रा गर्नुपर्छ र यसलाई चपाएर सेवन गर्न सकिन्छ। पेटमा असहज महसुस भयो भने अदुवाको जुस बनाएर पनि पिउन सकिन्छ। यसका लागि एक गिलास मनतातो पानीमा अदुवाको रस र चिनी मिश्रण गर्नुपर्छ। पेट फुल्ने वा एसिडिटीको समस्या हुनेका लागि भने यो निकै उपयोगी हुन्छ। पेटको दुखाइ वा कुनै किसिमको समस्या छ भने अदुवाको चिया बनाएर पनि पिउन सकिन्छ। अदुवालाई टुक्रा गरेर पिस्ने, त्यसमा एक कप पानी राखेर केही क्षण उमाल्नुपर्छ। त्यसपछि मह घोलेर त्यसलाई पिउन सकिन्छ। कागती र मह दुवै पाचन यन्त्रका लागि फाइदाजनक मानिन्छ। महमा यस्तो इन्जाइमको मात्रा हुन्छ जसले खानेकुरालाई चाँडै पचाउँछ। यसका लागि 2 कप पानीमा एक टुक्रा अदुवा राख्ने, त्यसमा कागतीको रस मिसाउने, यसलाई केही समय उमालेपछि मह मिसाएर पिउन सकिन्छ। प्रभावकारी जिरा। मसलाको रूपमा प्रयोग गरिने जिरा पेटको समस्याका लागि लाभदायक हुन्छ। पेटमा कुनै गडबडी भयो भने जिरालाई यसरी प्रयोग गर्न सकिन्छ, जस्तो कि केही जिरा तावामा राखेर भुट्ने र दिनमा केही पटक पानीसँग यसलाई चपाएर खान सकिन्छ। प्याजको रस। पेटको समस्या हटाउनका लागि प्याज निकै उपयोगी हुन्छ। प्याजको रसमा थोरै नुन मिसाएर पिउनुपर्छ, आराम मिल्छ। सावधानी, अदुवा पेटको समस्यामा फाइदाजनक हुन्छ, तर यसको मात्रा हुन्छ। सीमित मात्रामा उपयोग गरेमा यसबाट लाभ मिल्ने हो। यदि आवश्यकता भन्दा बढी अदुवा सेवन गरियो भने त्यसले पेटमा जलन हुन्छ, कहिलेकाहीँ पखाला पनि लाग्न सक्छ। जो मुटुका रोगी छन्, मधुमेह, ब्लिडिङ डिसअर्डर र अल्सरको समस्याले ग्रस्त छन् भने उनीहरूले यस्तो विधि अपनाउनु अघि चिकित्सकको सल्लाह लिनुपर्छ।